सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब हामी यो भागवत महापुराणको दशम स्कन्धको हामी 21औं अध्याय र 20औं अध्यायमा हामी आज जाँदैछौँ। योभन्दा अगाडि हामी 20औं अध्यायमा वर्षा र शरद ऋतुको वर्णन गऱ्यौँ। त्यो वर्षा र शरद ऋतुको वर्णनमा पनि हाम्रो लागि धेरै उपयोगी वर्षाको शरदको उदाहरण दिएर, वृक्षहरूको उदाहरण दिएर, नदीहरूको उपमा दिएर हामीहरूलाई ज्ञान दिने काम भगवान्ले यस भागवत महापुराणबाट दिनुभयो। अब हामी 21औं अध्यायमा जाँदैछौँ। वेणु गीतको बारेमा हामीले जान्नेछौँ। अब शुक उवाच, शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, इत्थं शरत्सोच्छलं पद्माकर सुगन्धिता न्याविशद् वायुना वातं सगो गोपालकोच्युत। शुकदेव भन्नुहुन्छ, परीक्षित, शरद ऋतुको कारण त्यो वन अत्यन्त सुन्दर भइरहेको थियो। जल निर्मल थियो। जलाशयमा फुलेका कमलका सुगन्धले सुरभित वायु मन्द मन्द चलिरहेको थियो। भगवान श्रीकृष्ण गाईहरू र ग्वालबालहरूका साथ त्यस वनमा प्रवेश गर्नुभयो। कुसुमित वन राजि सुस्मि भृङ्ग द्विजकुल घष्ट सरह सरिमन् हिद्रम। मधुपतिर भगाइया चरयन् गाः सहपाशुपालक बलस्य कुज वेणुम्। सुन्दर सुन्दर पुष्पहरूको परिपूर्ण हरिया हरिया वृक्ष पङ्क्तिहरूमा मदमत्त भ्रमरा ठाउँ ठाउँमा गुनगुनाइरहेका थिए र थरीथरीका पन्छी बथानका बथान भिन्न भिन्न किसिमको चिरबिर गरिरहेका थिए, जसबाट त्यस वनका सरोवर, नदीहरू र पर्वतका साराका सारा गुन्जिरहेका थिए। मधुपति श्रीकृष्णले बलराम र ग्वालबालहरूका साथ पानीमा डुबुल्की मार्दै गाईहरू चराउँदै आफ्नो बाँसुरीमा अत्यन्त मधुर तान छोड्नुभयो। तत्र वज्रस्त्रया आश्रुत्य वेणुगीतस्मरोदयं कश्चित् परुच्य कृष्णस्य सो सखीभ्यो वर्णयन्। श्रीकृष्णको त्यो वंशीध्वनि भगवानप्रतिको प्रेम भावलाई, उहाँसित मिलनको आकाङ्क्षालाई जगाउने खालको थियो। त्यसलाई सुनेर गोपीहरूको हृदय प्रेमले परिपूर्ण हुन पुग्यो। उनीहरू एकान्तमा आफ्ना सखीहरूसित उहाँको रूप, गुण र वंशी ध्वनिको प्रभावको वर्णन गर्न लागे। तद्वर्णयितुमारब्धा रम्यन्ते कृष्णचेष्टितं नाशकन् स्मरवेगेन विक्षिप्त मनसो नृप। वज्रका गोपीहरूले वंशीध्वनिको माधुर्य आपसमा वर्णन त गर्न त अवश्य नै चाहन्थे, तर वंशीको स्मरण हुनासाथ उनीहरूलाई श्रीकृष्णको मधुर चेष्टाहरूको प्रेमपूर्ण हेराई, आँखीभौँको इसारा र मधुर मुस्कान आदि चरित्रको सम्झना भयो। उनीहरूको भगवानसित भेट्ने आकाङ्क्षा अझ बढ्न गयो। उनीहरूको मन आफ्नो वशमा रहेन। ती मनमनै त्यहाँ पुगे जहाँ श्रीकृष्ण हुनुहुन्थ्यो। अनि उनीहरूको वाणी कसरी फुटोस्, ती उहाँको वर्णनमा असमर्थ भए। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं विवद्वासः कनककपीशं वैजयन्ती च मालं रद्रान् बणो रदसुर सुरदया पुरयन् गोपवृन्दै वृन्दारण्यं सोपदरमणं प्राविशद गीतकीर्ति। यसरी गीत गाएर भन्न थाले कि मनमा नै देख्न मनमा नै गर्न लागे कि श्रीकृष्ण ग्वालाहरूका साथ वृन्दावनमा प्रवेश गरिरहनु भएको छ। उहाँको शिरमा मयूर प्वाँख छ, कानहरूमा कनेरका पहेँला पहेँला पुष्प, शरीरमा सुनौला पीताम्बर र घाँटीमा पाँच प्रकारका सुगन्धी पुष्पहरूबाट बनेको वैजयन्ती माला छ। रङ्गमञ्चमा अभिनय गर्दै गरेका श्रेष्ठ नटको झैँ कस्तो सुन्दर वेश छ। बाँसुरीका प्वालहरूलाई उहाँ आफ्नो अधरामृतले भनिरहनु भएको छ। उहाँको पछि पछि गोलवाल उहाँको लोक पावन कीर्तिको गायन गरिरहेका छन्। यस प्रकार वैकुण्ठभन्दा पनि श्रेष्ठ त्यो वृन्दावन धाम छ। उहाँका चरण चिन्हहरूले अझ बढी रमणीय बन्न पुगेको छ। इते वेणुरवन् राजन् सर्वभूत मनोहरं श्रुत्वा व्रजस्त्रियः सर्वा वर्णयन्त्यो भिरे भिरे। परीक्षित, यो वंशी ध्वनि जड चेतन समस्त भूतहरूको मन चोर्दछ। गोपीहरूले त्यसलाई सुने तथा सुनेर त्यसको वर्णन गर्न लागे। वर्णन गर्दा गर्दा ती तन्मय भएर श्रीकृष्णलाई पाएर आलिङ्गन गर्न लागे। गोप्यौवाच अक्षवर्तं फिलमिदं न परं विदाम सख्य पशुनुन् विशेषयेतु वस्यै वस्त्रं व्रजेश सुतयोरनुवेणु जुष्टं योर्वा निपीतमनुरक्तकटाक्षमुच्छम्। गोपीहरू आपसमा कुराकानी गर्न लागे, हे सखी, हामीले त नेत्र भएकाहरूको जीवनको र तिनका नेत्रहरूको परम लाभ यही मान्दछौँ। अरू त हामीलाई केही पनि थाहा छैन। त्यो कुन चाहिँ लाभ हो? त्यो यही हो कि जब श्याम सुन्दर र गौर सुन्दर बलराम ग्वालहरूका साथ गाईहरूलाई तपाउँदै वनमा लिएर गइरहेका छन् वा फर्काएर वज्रमा ल्याइरहेका छन्, उनीहरूले आफ्नो धरणहरूमा मुरली धारण गरिरहेका हुन् तथा प्रेमपूर्ण करके हेराइले हामीतिर हेरिरहनुहुन्छ। त्यस समय हामी उहाँको मुख मधुरीको पान गरिरहन्छौँ। सूतप्रवाल बहस्त कपोल पलाब्जमाला नुप्रेक्त परिधान विचित्रवेशौ मध्ये विरेज तुरलं पशुपाल गोष्ठ्यां रथे यथा नटवरौ कोचगायमानौ। ये सङ्गी, जब उहाँ नयाँ पालुवा मयूरका प्वाँख फुलहरू तथा फुलहरूका गुच्छा, रङ्गी बिरङ्गी कमल र कुमुदका मालाहरू धारण गर्नुहुन्छ। श्रीकृष्णको श्याम शरीरमा पीताम्बर र बलरामको गोरो शरीरमा नीलाम्बर फहराउन थाल्छ। तब उनीहरूको वेश अत्यन्त विचित्र गर्दछ। ग्वालहरूका गोठमा उहाँहरू दुवै बिचमा हुनुहुन्छ र मधुर सङ्गीतको तान आलाप छाडिदिनुहुन्छ। मेरो प्यारो सङ्गी, त्यस समय यस्तो लाग्थ्यो मानौ दुई चलाख कलाकार रङ्गमञ्चमा उभिए अभिनय गरिरहेका छन्। म के बताऊँ कि त्यस समय उनीहरूको त धेरै शोभा हुन्छ भनेर। गोप्यः सीमा चदरयं कुशलं स्म वेणु दामोदराधर सुधामपि गोपिकानां भुङ्क्ते स्वयं येद विशिष्टरसं हृदिन्यो ह्र्यस्य तवचो सुमुचुस्तरवो यथार्या। ए गोपिनी हो, जो वेणु पुरुष जातिको भए पनि पूर्वजन्ममा थाहा छैन यस्तो कुन चाहिँ साधन भजन गरेको रहेछ कि हामी गोपिनीहरूको आफ्नो दम्पति दामोदरका अधरको सुधा आफूले मात्रै यसरी पिइरहेको छ कि हामीहरूका लागि अलिकति पनि रस बाँकी छोड्दैन। यस वेणुलाई आफ्नो रसले सिञ्चन गर्ने निगालो आज कमलहरूको मिश्रणले रोमाञ्चयुक्त भइरहेको छ र आफ्नो वंशमा भगवत प्रेमी सन्तानहरूलाई देखेर श्रेष्ठ पुरुषहरूले झैँ वृक्षहरूले पनि यसका साथ आफ्नो सम्बन्ध जोडेर आँखाहरूबाट आनन्दाश्रु बगाइरहेका छन्। वृन्दावनं सखि भुवो वितनोति कीर्ति यद्देवकी सुधा पदाम्बुजलब्धलक्ष्मी गोविन्द वेणो मनुमत्त मयूर नृत्यं पृच्छन्दृशान्वतरान्य समस्त सत्वम्। हे सखी, यो वृन्दावन वैकुण्ठ लोकसम्म पृथ्वीको कीर्तिको विस्तार गरिरहेको छ, किनभने यशोदानन्दन श्रीकृष्ण चरणकमलहरूको चिन्हहरूबाट यो चिन्हित भइरहेको छ। सङ्गी, जब श्रीकृष्ण आफ्नो मुनिजन मोहिनी बाँसुरी बजाउनुहुन्छ तब मयूर मदमत्त भएर त्यसको तालमा नाच्दछ, नाच्न थाल्छ। यो देखेर पर्वतका टाकुरा थुम्काहरूमाथि डुल्ने सबै पशुपन्छी चुपचाप शान्त भएर उभिरहेका छन्। हे सङ्गी, जब प्राणवल्लभ श्रीकृष्ण विचित्र भेष धारण गरी बाँसुरी बजाउनुहुन्छ तब मूढबुद्धि भएका यी हरिणीहरू पनि वंशीको तान सुनेर आफ्ना पति कृष्णसार मृगहरूका साथ नन्दन नन्दन कहाँ जान्छन् र आफ्नो प्रेमपूर्ण ठुल्ठुला आँखाहरूले त्यसलाई सुन्न थाल्छन्। सुन्ने मात्र होइन, आफ्ना कमल समान ठुल्ठुला आँखाहरू श्रीकृष्णका चरणमा समर्पित गरिदिन्छन्। धन्यास्म मूढमतयोऽपि हरिणायता यानन्दनन्दनमुत्ता मुपात्त विचित्रवेशम् आकर्ण्य वेणुरणितं सह कृष्णसारा पूजां ददु विरचित्य प्रणयावलोकै। चरणहरूमा समर्पित गरिदिन्छ र कृष्णहरूको प्रेमपूर्वक हेराइद्वारा गरिएको आफ्नो सत्कार स्वीकार गर्दछन्। वास्तवमा तिनको जीवन धन्य हो। हामी वृन्दावनका गोपिनी भएर पनि यस प्रकार उहाँमाथि आफूलाई समर्पण गर्न पाउँदैनन्। हाम्रो घरमुली ईर्ष्या गर्न थाल्छन्। कत्रो विडम्बना। कृष्णं निरीक्ष्य वनितोत्सवरूपशीलं श्रुत्वा च तत्प्रणीतवेणु विचित्रगीतं दिव्यो विमानगतयस्मनुन् मरनुन्नसारा वरस्य तप्रसून कबरा मुहुर्विनिव्य। हे सखी, हरिणीहरूका मात्रैको कुरा, स्वर्गका देवीहरू जब युवतीहरूलाई आनन्दित गर्ने सौन्दर्य र शीलका खजाना श्रीकृष्णलाई देख्छन् र बाँसुरीमा उहाँले गाउनुभएको समुद्र सङ्गीत सुन्छन् तब तिनका चित्र विचित्र आलाप तान सुनेर ती आफ्नो विमानमै होस हवास हराएर बस्छन्, मूर्छित हुन्छन्। यो कसरी थाहा भयो साथी? सुन त, जब तिनको हृदयमा श्रीकृष्णसित भेट्ने तीव्र आकाङ्क्षा जाग्छ तब ती आफ्नो धैर्य गुमाउँछन्, बेहोस हुन्छन्। उनीहरूलाई यो कुराको पनि ज्ञान हुँदैन कि तिनका चुल्ठोमा गुतेका अथवा सिउरिएका फुल पृथ्वीमा झरिरहेका छन्। यहाँसम्म कि उनीहरूलाई आफ्नो साडीको पनि कुनै पत्तो रहँदैन जुन कमरबाट फुस्केर जमिनमा झरिसकेको छ।
गावश्च कृष्णा मुखानि गव गतवेणुगीत पीयूषैर्मुक्त भितकर्णपुष्टै पिबन्ते। सावास्नातस्तनय तनपय कबलास्मा तथ्यो गोविन्दमात्मनि दृश्या श्रुकला सृपन्सन्त्या स्पृशन्त्या। ये सखी हो, ये सखी हो, तिमी देवीहरूको कुरा के भनिरहेका छौ? यी गाईहरूलाई देखेनौ? जब हाम्रा कृष्ण प्यारा आफ्नो मुखले बाँसुरीमा स्वर भर्छन् र गाईहरू उहाँको मधुर सङ्गीत सुन्छन्, तब ती आफ्ना दुवै कानमा दुनो सम्हाल्दछन्, ठाडो पार्छन्, मानौ त्यसबाट अमृत पिइरहेका छन्। यस प्रकार त्यस सङ्गीतको रस लिन लाग्दछन्। यस्तो किन हुन्छ सखी? आफ्ना नेत्रहरूका द्वारबाट श्याम सुन्दरलाई हृदयमा लिएर गई ती उनीहरूलाई त्यहाँ विराजमान गरिदिन्छन् तथा मनपर्ने उनको आलिङ्गन गर्छन्। देख्दैनौ, तिनका नेत्रहरूबाट आनन्दको आँसु छचल्किन लाग्छ र तिनका बाछा बाछीको दशा नै असामान्य हुन जान्छ। यद्यपि गाईहरूका थुनबाट आफसे आफ दुध झरिरहन्छ, ती जब दुध पिउँदा पिउँदै अचानक वंशीध्वनि सुन्दछन्, तब मुखमा लिएको दुधको घुट्को निल्दैनन्। तिनका हृदयमा हुन्छ भगवानको संस्पर्श र नेत्रहरूमा छचल्किएका हुन्छन्। आनन्दका आँसु ती जहाँको तहीँ टक्क अडिरहन्छन्। प्रायो बताम्ब विहगा मनुयो वनेस्मिन् कृष्णेक्षितं तदुदितं कलवेणुगीतम् आरुह्य द्रुम भुजान रुचिर प्रवालान् शरणत्य मिलित दृश्यो विगतान्यवाच। ये सखीहरू, ये सखी, गाई र अरू बाछाहरू त आफ्ना घरका वस्तु हुन्, तिनका कुरा छोडिदेऊ। वृन्दावनका पन्छीहरूलाई तिमीहरूले देखेनौ, तिनलाई पन्छु भन्नु नै भुल हो। साँच्चै सोध्छौ भने तीमध्ये अधिकांश ठुला ऋषिमुनि हुन्। ती वृन्दावनका सुन्दर सुन्दर वृक्षहरू नयाँ र मनोहर कोपिला भएका हाँगाहरूमा चुपचाप बस्छन् र आँखा बन्द गर्दैनन्। निर्निमेष नयनहरूबाट श्रीकृष्णको रूप माधुरी तथा प्रेमपूर्व हेराइ हेरी हेरिकन आनन्द भइरहन्छन् तथा कानहरूबाट अन्य सबै प्रकारका शब्दहरूलाई छोडेर केवल उहाँकै मोहिनी वाणी र वंशीको त्रिभुवन मोहन सङ्गीत सुनिरहन्छन्। मेरा प्यारा सखी, उनीहरूको जीवन कति धन्य छ। नद्यस्तदा दुप्रधाय मुकुन्द गीत मावर्त लक्ष्मी तमनो भवभाग्न वेगा। आलिङ्गनस्थितमुभि भुजै मुरारे गृह्णन्ति पादयुगलं कमलोपहारा। श्रीकृष्णको वंशी ध्वनि सुनेका छन्। हेर हेर, यी आफ्ना तरङ्गहरूका हातहरूले उनको चरण समातेर कमलका फुलहरूको उपहार चढाइरहेका छन् र उनको आलिङ्गन गरिरहेका छन्, मानौ उनका चरणहरूमा आफ्नो हृदय नै समर्पित गरिरहेका छन्। दृष्ट्वा तपे वज्रपशून् सह रामगोपैः सञ्चारयन्तमनु वेणुमुदीरयन्तं प्रेम प्रविद्ध उदितः कुसुमावलीभिः सुख्य वेदातसो वपुषाम्बुद आतपत्रम्। ए सखी, यी नदीहरू त हाम्रै पृथ्वीको र हाम्रो वृन्दावनको वस्तुहरू हुन्। थोरै यी बादलहरूलाई त हेर, जब उनीहरू हेर्छन् कि वज्र राजकुमार श्रीकृष्ण र बलराम ग्वालाहरूका साथ गर्मीमा गाईहरू चराइरहेका छन् र साथै बाँसुरी पनि बजाउँदै गइरहेका छन्, तब उनीहरूका हृदयमा प्रेम उर्लेर आउँछ र उनीहरू माथि मडारिन थाल्छन् र ती श्याम घन आफ्ना सखा घनश्याममाथि आफ्नो शरीरलाई नै छाता बनाएर ओढाइदिन्छन्। यति मात्र होइन सखी, ती जब उनीमाथि नयाँ नयाँ फोहोराहरूले वर्षा गर्न थाल्छन् तब यस्तो लाग्छ कि ती उहाँमाथि सुन्दर सुन्दर सेता कुसुम चढाइरहेका छन्। होइन सखी, यस्तो बहाना पारेर ती त आफ्नो जीवन नै समर्पित गरिरहेका छन्। पूर्णा पुलिन्दे उरुगाय पदाब्द गराग श्री कुमकुमेन दधितास्तनमण्डितेन तदर्श नमरो नमर रुजतेन रुसेतेन निम्पन्ते आननकुचेषु जाउस्तदादिम। ओइ हामी सङ्गी, हामी त वृन्दावनका यी भिल्लिनीहरूलाई नै धन्य र कृतज्ञ ठान्छौँ। यस्तो किन सङ्गी? यसकारण कि यिनको हृदयमा ज्यादै ठुलो प्रेम छ। जब यी हाम्रा कृष्ण प्यारालाई देख्छन् तब यिनका हृदयमा पनि उनीसित भेट्ने तीव्र आकाङ्क्षा जागेर आउँछ। यिनका हृदयमा पनि प्रेमको व्याधि आउन थाल्छ। त्यस समय यिनीहरू आफ्नो कस्तो उपाय गर्छन् यो पनि सुनिहाल। हाम्रा प्रियतमका प्रेयसी गोपीहरू आफ्नो वक्षस्थलमा जुन केसर लगाउँछन् त्यो श्याम सुन्दरका चरणहरूमा लागेका हुन्छन् र ती जब वृन्दावनको घाँसपातमा हिँड्छन् तब त्यसमा पनि लाग्छन्। ती सौभाग्यवती भिल्लिनीहरू त्यसलाई नै झारपातहरूबाट छुटाएर आफ्ना स्तनहरू र मुखहरूमा दल्छन् र यस प्रकार आफ्ना हृदयका प्रेम पीडा शान्त पार्दछन्। हन्तायमरिद्रबला हरिदासवर्यो यद्रामकृष्ण चरणस्पर्श प्रमोद मानं तनुति सहयोग गणस्तयोर्यत पानीयसूय बसकन्द कन्दमूलै। ये गोपिनीहरू, यो गिरिराज गोवर्धन त भगवानका भक्तहरूमा अत्यन्तै श्रेष्ठ छ, धन्य छ। यसको भाग्य देख्दैनौ, हाम्रा प्राणवल्लभ श्रीकृष्ण र नयनाभिराम बलरामका चरणकमलहरूको स्पर्श प्राप्त गरी यो कति आनन्दित रहन्छ। यसको भाग्यको सराहना कसले गरोस्? यी त यी दुवैका गोलबालहरू र गाईहरूको अत्यन्त सत्कार गर्छन्। स्नानपानका लागि झरनाहरूले जल दिन्छन्, गाईहरूका लागि राम्रा हरिया घाँस प्रस्तुत गर्छन्, विश्राम गर्नका लागि कन्दराहरू र खानका लागि कन्दमूल फल दिन्छन्। वास्तवमा यो धन्य छ। या गोपकैरनु वनं नयो नयतोरुदार वेणुस्नै काल पस्दैन सो वृत्सु सख्य अस्पन्दनं गतिमलं पुलकस्तरुणं वियोगपाशकृत लक्षणयो विचित्रम्। यस सखी, यी श्याम गोरा किशोरहरूका त गीत नै छक्क पार्ने खालको छ। जब यी शिरमा नोबना दुहुँदाको समय गाईको खुट्टा बाँध्न डोरीलाई नोबना भन्दो रहेछ, बेरेर तथा काँधमा फन्दा भाग्ने खालका गाईहरूलाई समात्ने डोरी, भाग्ने खालका समात्नेलाई फन्दा, दुहुँदा बाँध्नेलाई नोबना राखेर गाईहरूका एउटा वनको अर्को वनमा लिएर जान्छन्। साथमा गोलबाल पनि हुन्छन् र मिठा मिठा सङ्गीत गाउँदै बाँसुरीको तान छोड्छन्। त्यस समय मनुष्यहरूको मात्र के कुरा, अन्य शरीरधरहरूमा पनि हिँडडुल गर्ने चेतनशील पशुपन्छी र जड नदी आदि त स्थिर हुन पुग्छन् तथा अचल वृक्षहरूलाई पनि रोमाञ्च भएर आउँछ। जादुपूर्ण वंशीको अरू के पो चमत्कार सुनाऊ। एवं विधा भगवतो या वृन्दावनचारिण वर्णयन्त्यो मिथो गोप्य क्रीडास्तन्मयतां युयु। परीक्षित, वृन्दावन बिहारी श्रीकृष्णका यस्ता एकाएक अनेक अनेक लीलाहरू गोपिनीहरू प्रतिदिन आपसमाथि लीलाहरूको वर्णन गर्दथे र तन्मय हुन्थे। भगवानका लीलाहरू तिनका हृदयमा स्फुरित हुन लाग्थ्यो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां दशम स्कन्धे पूर्वार्धे वेणुगीतं नाम एकविंशो अध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हामीले गोपीहरूले भगवानको गुणगान गरेको, कल्पना गरेको यी सबै कुराहरू हामीले यो 21औँ अध्यायबाट हामीले पढ्यौँ। अथ द्वाविशौँ अध्याय, अब चीरहरण, भोलि चीरहरण भएको कथाहरू सुन्नेछौँ। यो झन् कौतूहलतापूर्वक छ। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति।